के पारा हो तिम्रो? माइतीमा आएर आमाको अगाडि मेरो र मेरो परिवारको बदनाम गर्न खोजेको तिमी? के गर्न खोजेको ह?
सरी, मैले आमालाई त्यत्तिकै जिस्काएर भनेको, त्यस्तो नराम्रो नसोच्नुहोस्। अब म यसरी चुप लागेर बसेर हुँदैन, मैले सबै कुरा आमालाई भन्नुपर्छ।
छोरी, आएर राम्रोसँग खाजा पनि खाइनस्, यहाँ आएर धुम्म परेर बसिराखेकी छस्। के भयो बा तँलाई? सन्चो भएन क्या हो?
पक्कै पनि साथीहरू, भूमिकाले भने बचपनमा अनि माइती घरमा भने दुःख कष्ट कहिले पनि के कस्तो हुन्छ भनेर थाहा नपाएको अनि बिहे गरेर पराई घरमा गइसकेपछि दुःख कष्ट अनि पिटाइ कस्तो हुन्छ भन्ने कुरो बल्ल थाहा पाइसकेपछि त्यो कुराहरू आफ्नो आमालाई भनौँ भनेर सुनाउन लागेका छन्। पक्कै पनि साथीहरू, के भूमिकाले सही कुरा सुनाउनु लागे या गलत कुरा? पक्कै पनि साथीहरू, के लाग्छ तपाईँलाई कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला त।
आमा,
के भयो भूमिका, के भयो तँलाई?
हामीले सोचे जस्तो केही नहोला जस्तो छ आमा। त्यो घरका मान्छे सबै खराब छन्, मलाई कति धेरै नराम्रो व्यवहार गर्छन्, खाना पनि राम्रोसँग दिँदैनन्। सानो गल्ती भयो भनेदेखि म माथि कुटपिट गर्छन्। म त्यो घरमा बस्न सक्दिनँ आमा।
भूमिका, तैँले कस्तो कुरा गर्दैछस्?
हुन त साथीहरू, भूमिकाले जस्तो कुरा भनेको थिए त्यस्तै नै भएको छ। तर पनि साथीहरू, अब भने यता भने बालकुमारीलाई विश्वासै पनि लागेको हुँदैन। पक्कै पनि साथीहरू, किनभने साथीहरू त्यति राम्रो घर घराना, त्यति राम्रो ज्वाइँ, त्यति राम्रो संस्कृति, त्यति राम्रो संस्कार कदापि पनि पत्याउन सक्दैनन् बालकुमारीले। पक्कै पनि यतिखेरैको अवस्थामा भने भूमिकाको श्रीमान आइपुगेको हुन्छन्। पक्कै पनि आफ्नो दुःख आफ्नो आमालाई सुनाउँदाखेरि भने के हुन्छ भन्ने कुरो अब बल्ल भूमिकाको श्रीमानले सबक सिकाउनेछन्। साथीहरू, एकैछिन हेर्दै गरौँ।
जस्तो पढे लेखेकी केटीलाई अनि हामी जस्तो बाबुआमाकी छोरीलाई त्यस्तो गर्ने हिम्मत कसरी गरे तिनीहरूले? हँ, तिनीहरूले जे भन्यो त्यही गर्यौँ, त्यत्रो गरगहना उपहारमा दियौँ, त्यस्तो गरेर बिहे गरिदिँदाखेरि पनि तिनीहरूले तँलाई यस्तो गरे?
गरे आमा।
छोरी, मलाई त यो कुरामा विश्वासै लागिरहेको छैन। तैँले झुट त बोलिराखेको छैनस् नि?
भूमिका, के हुँदैछ? माइतीमा आएर आमालाई तनाव दिने काम गर्दैछौ तिमी?
पक्कै पनि यतिखेर नै भने मोहनले भने रोकेको हुन्छन् भूमिकालाई, नत्र भने मोहन 4-5 मिनट मात्रै ढिलो आउनु भने वास्तविक कुरो भूमिकाले सबै कुरा भनिसक्थे आफ्नो जन्मदिने आमा यानि कि बालकुमारीलाई। पक्कै पनि साथीहरू, भूमिका अनि बालकुमारीले भुन्टीलाई दिएको दुःख अहिले भूमिकाले भोग्दैछन्। पक्कै पनि साथीहरू, अब भने भूमिकालाई पहिले कति धेरै दुःख दिएको थिए, भूमिकाले अहिले त्यस्तै नै भोगिरहेका छन्। पक्कै पनि अब भने बुहारी मान्छेलाई हेप्नु हुँदैन भन्ने कुरो बल्लले भूमिकाको दिमागमा आउनेछ।
त्यति धेरै माया गर्नुहुन्छ तिमीलाई मेरो परिवार, मैले त्यस्तै माया गर्छु। यहाँ आमालाई आएर तिमी नचाहिने कुरा किन लगाउँदैछौ?
त्यही त भने ज्वाइँ साहब, मैले त यसको कुरामा विश्वासै गरेको छैन।
विश्वास गर्नलाई त उनले सत्य बोलेको पनि त हुनुपर्यो नि। भूमिका डार्लिङ, यति ज्ञानी मान्छे भएर यसरी झुट बोल्ने हो?
केस साथीहरू, आखिर मोहन अनि मोहनको परिवारले के सोच्दैछन् त भूमिकाको बारेमा? पक्कै पनि साथीहरू यस्तो यस्तो नै गरेको थिए पहिले भूमिकालाई, सरी साथीहरू, भुन्टीलाई। साथीहरू, यता भने मोहनले भने आफ्नो सासुआमाको नजरमा भने भूमिकालाई माया गरे जस्तो गरेका छन् भने, तर आफ्नै घरमा भने व्यवहार अर्कै छ। हुन त साथीहरू, जस्तोलाई त्यस्तै ढिँडोलाई मिस्दै भने जस्तै नै गरिरहेका छन्। भूमिकाको जीवनमा त्यस्तै भइरहेको छ। तपाईँलाई कतिको लाग्यो त भूमिकाको जिन्दगी कस्तो लाग्यो त साथीहरू? सही छ कि गलत छ त? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
अब विदेश बसेर आएको ज्वाइँ आमै अगाडि यसरी सुनसुनेर माया गर्छन्, यस्तो माया गर्ने बुढो पाएकी छ। ऊ भने आमालाई तनाव होस्
साथीहरू, ज्वाइँले पनि त बालकुमारीको आँखामा छारो हालिदिइसकेका छन्। पक्कै पनि साथीहरू, अब भने भूमिकाको जिन्दगी कस्तो हुन्छ? पक्कै पनि साथीहरू, पहिलो बिहेको दोस्रो दिनमै भने भूमिकालाई भने ठिक ठाउँमा ल्याइसकेका छन्। पक्कै पनि साथीहरू, अब भने भूमिकाको जिन्दगी भने अब नरकमै गएको जत्तिकै भइसकेको छ। पक्कै पनि साथीहरू, बालकुमारीले पनि आफ्नो ज्वाइँलाई एकदमै मान्दा रहेछन् र कुरो पनि पत्याउने रहेछन्।
होला, नचाहिने नचाहिने कुरा गर्छ।
के पारा हो तिम्रो? माइतीमा आएर आमाको अगाडि मेरो र मेरो परिवारको बदनाम गर्न खोज्ने तिमी के गर्न खोजेको हँ?
सरी, मैले आमालाई त्यत्तिकै जिस्काएर भनेको, त्यस्तो नराम्रो नसोच्नुहोस्।
अब
यता भूमिकाले पनि कुरा बनाउनु भने चाहिँ कम छैनन्। पक्कै पनि साथीहरू, भूमिकाले भने आफ्नो समस्याहरू आफ्नो आमालाई सुनाइरहेको थिए, तर भने मोहनले सोद्धाखेरि भने साथीहरू जिस्केर आमालाई मैले भनेको थिएँ भनेर भन्दैछन्। तर पनि साथीहरू, मोहन पनि त्यति कमी चाहिँ छैनन् भूमिका जति। र पक्कै पनि साथीहरू, अब भने भूमिकाले भुन्टीलाई दिएको दुःखहरूको बदला जस्तै नै भइरहेको छ बिहे, जब बिहे गरिसकेपछि। अब भने पक्कै पनि आउँदो दिनहरू भने भूमिकाको दिनहरू मुस्किल मुस्किलले मात्रै कट्नेछ। तपाईँलाई के कस्तो लाग्छ त साथीहरू? अहिलेको भुन्टीको भाग तपाईँहरूलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला। र अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद। र साथीहरू, हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ।
देखि घरको कुरा माइतीमा आएर गरेको सुने भने तिम्रो जिन्दगी नरक बनाइदिन्छु, नरक। अनि मेरो र घरको विषयमा जोसँग पनि जहिले पनि राम्रो मात्रै बोल्ने, ओके?
हस्।
साथीहरू, भूमिकालाई श्रीमान भने चाहिँ यस्तै श्रीमान नै चाहिनु पर्ने हो। उता भने जन्म यानि कि माइती घरमा भने आफ्नो भाउजू भुन्टीलाई ठगी ठगी कुटी कुटी खाएको, अहिले भने बिहे गरेर जाँदाखेरि भने साथीहरू यतिको श्रीमान चाहिँ पाउनै पर्ने नै थियो। र साथीहरू, तपाईँलाई कतिको राम्रो लागेको त भूमिकाको बिहेको जिन्दगी जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिँदै जानुहोला। हामी भिडियोको अन्तिममा आइसकेको छौँ साथीहरू, र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू। हस्त, शुभ दिन।
चाहिँ गयो कि त्यो जे।